त्यतिखेर बाहिर थियो, अनि त्यतिखेर चाहिँ मम्मीको भिडियो हाल्नुभएको थियो। अनि
मम्मीको भिडियो
मम्मीको भिडियो हेरेर चाहिँ अनि हाई हेलो कुरा भएको थियो टिकटकमा।
भनेर के थियो भने चाहिँ मम्मीले मैले चाहिँ भान्से घर बनाउँदै थियो। हाम्रो भान्से घर भन्दा नि यस्तो माटोले लिपेर बनाउनु पर्थ्यो। अनि चाहिँ इन्टरकास्ट पनि भयो। अनि कस्तो कराउन् क्या बाख्रा आज, मभन्दा अग्लो भयो भने चाहिँ म भेट्दा पनि भेट्दिनँ, ओहोरबाट भागेर आइहाल्छु भनेर पुरा हातमा फुल लिएर पुरा बसिरहेको छु है। ओहोर टक्क लगाएर लुकेर हेरेर हाम्रो यो डुलुमुलु पनि आइहाल्नु भयो।
लुकेर, अझ लुकेर
त्यसपछि चाहिँ उहाँलाई पनि अब फेरि उसलाई चाहिँ अब बच्चा अहिले नै नबनाउने, विदेश जाने बाहिर जाने दुईजनै भन्ने सल्लाह पनि भएको थियो।
रिभ्यू गर्छु भनेको थियो।
रिभ्यू हो, रिभिल हो कि रिभ्यू हो?
रिभ्यू
रिभ्यू हो, रिभ्यू
रिभ्यू हो कि।
भन्ने कुरा थियो होइन। सबैजनालाई नमस्कार।
नमस्कार।
आज चाहिँ फर्स्ट टाइमै भन्दा पनि हुन्छ, म चाहिँ युट्युबको लागि भिडियो बनाउँदैछु। धेरैजनाले भन्नुभएको थियो कि हजुरको वाइफसँग भिडियो किन बनाउनुहुन्न, बच्चालाई किन देखाउनुहुन्न भन्नुभएको थियो। सो सबै कुराहरू आज यो भिडियोमा गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदम रमाइलो, हाम्रो लभ स्टोरीदेखिको लिएको लभ पर्दादेखिको कुराहरू यहाँ जोडिँदैछन्। ल
लप्पर।
पर्दादेखिको कुराहरू होइन त छोरा, हो कि होइन? यता हेरेर भनिदेऊ, हो कि होइन? हो गर न। त्यति बेलादेखिको कुराहरू हामीहरू चाहिँ आज भन्दैछौँ र तपाईँ पनि बोल्नुहोस् न केही।
मैले के भने
खासमा चाहिँ यो भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भने चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ अब दुईजना फ्यामिलीको भिडियोहरू बनाउने गरेको थिएनौँ, किनभने अहिले नै नगरौँ न त यस्तो, पछि बच्चा अलिक ठुलो भयो भने चाहिँ रिभ्यू के भन्छ अरे,
रिभ्यू गर्छु भनेको थियो।
रिभ्यू हो, रिभिल हो कि रिभ्यू हो?
रिभ्यू
रिभ्यू हो, रिभ्यू
रिभ्यू हो कि।
भन्ने कुरा थियो होइन। त्यसपछि चाहिँ फाइनली आज त्यो दिन आइसकेको छ। र अब यो भिडियो त तपाईँले टिकटकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर पुरा हेर्नुहोला। र सुरुमा हाम्रो भेट कहाँ कसरी र कहिले भयो भन्ने भने चाहिँ कहिले भएको थियो?
म चाहिँ त्यतिखेर बाहिर थियो, अनि त्यतिखेर चाहिँ मम्मीको भिडियो हाल्नुभएको थियो। अनि
मम्मीको भिडियो
मम्मीको भिडियो हेरेर चाहिँ अनि हाई हेलो कुरा भएको थियो टिकटकमा।
भनेर अनि सट आइदिने
होइन, त्यसै
यस्तो हो क्या। खासमा चाहिँ म पनि बाहिर थिएँ, उहाँ पनि बाहिर हुनुहुन्थ्यो। अनि के भयो भनेपछि एक दिन चाहिँ अनि मम्मीको भिडियो, फर्स्ट टाइम मम्मीको भिडियो चाहिँ एक वर्ष अगाडि, एक वर्षभन्दा अझै अगाडि, 1.5 वर्ष हुन लागिसक्यो। 1.5 वर्ष अगाडि मम्मीले भित्ता यसरी लिप्दै गरेको भिडियो थियो। त्यो भिडियो चाहिँ मैले मम्मी के थियो भने चाहिँ मम्मीले मैले चाहिँ भान्से घर बनाउँदै थियौँ। हाम्रो भान्से घर भन्दा नि यस्तो माटोले लिपेर बनाउनु पर्थ्यो, टक्क त्यो बनाउँदै थियौँ। अनि के भयो भनेपछि अनि म भोक लागेर खाना
भिडियो काट्न मिल्दैन, काम हुँदो रहेछ कपाल बान्नु।
काट्न मिल्दैन, पछि मिल्छ, यसले यो छ त फ्यान यस्तो गर्ने अनि
अनि हावा आउँदैन, आवाज आउँदैन
आउँदैन यसको चाहिँ। अनि त्यसपछि चाहिँ के भयो भने चाहिँ अनि त्यो भान्से घर बनाउँदै थियौँ।
घाम पऱ्यो।
सो त्यो बेलामा चाहिँ के भयो भनेपछि अनि म चाहिँ भोक लागेर भात खाँदै थिएँ। अनि मम्मीले चाहिँ मलाई के मैले चाहिँ मम्मीलाई के भने चाहिँ अनि यसो भिडियो यता मम्मीलाई थाहै थिएन, मम्मी अगाडि काम गरेर मम्मी भात थोरै रहेछ, म खाने कि तमी खाने हो? तमी हाम्रो चाहिँ पश्चिमको भाषामा चाहिँ तमी भनेर बोलिन्छ क्या। तमी भनेर मम्मीलाई चाहिँ अब तपाईँ भन्ने जत्तिकै हो, फेरि यो तमी भनेर सानो बनाएर बोलेको होइन कि तमी भनेको पनि तपाईँ भनेको जस्तै हो। अनि तमी खाने हो कि म खाने भने खाऊ तिमीहरूले खाए मलाई भइजान्छ, सो छोराछोरीले खाए आमाको पेट भरिजान्छ टाइपको भिडियो थियो। त्यो भिडियो मैले चाहिँ अब त्यस्तो हालौँ कि नहालौँ भनेर हालेको थिएँ। हाल्दाखेरि एकैचोटि त्यसमा चाहिँ भ्युज यस्तो बवाल गयो होइन। त्यसपछि मैले त्यो भिडियो हेर्दै जाँदाखेरि अब राम्रो भ्युज गयो, राम्रो कमेन्टहरू आयो। त्यसपछि चाहिँ अब म पढाइको लागि काठमाडौँ जानु पर्थ्यो, काठमाडौँ गइहालेँ। काठमाडौँ गएको केही समय बिताएको थियो, टक्क यो भिडियो चाहिँ अनि उसले पनि हेरेछ होइन। अनि हेरेपछि चाहिँ अनि मलाई म्यासेज गर्यो, उसले चाहिँ पर्सनलमा म्यासेज गरेर मम्मीको भिडियो राम्रो लाग्यो हेरेको यताउता भन्यो होइन। Thank you so much भन्यो। त्यो बेलामा अब खासै वास्ता गरिएन,
हजुर, कस्तो गरेन हजुर।
होइन मैले खासै वास्ता गरेँ होइन। अब जे होस् म्यासेज त अब त्यति बेला धेरै अरूले पनि गर्थेन गर्नु त। अनि त्यो बेला चाहिँ मैले खासै अलिकति बोलिदिएँ। अनि उसले चाहिँ अब धेरै नै भिडियो हेर्थेँ, हजुर पनि बाहिर आउनु भएको रहेछ, अँ हो भन्दा त अलिअलि बोलियो, साथी भएर अलि दिन बोल्दै जाँदाखेरि अनि उसले चाहिँ पर्पज गर्यो क्या मलाई।
गरेँ, मैले गरेको होइन।
होइन त त्यसै।
ए मैले गरेँ छैन।
अनि अलि दिन बोल्दै जाँदाखेरि अलिकति हुन्छ नि त, अलि धेरै नै कुरा हुन थाल्यो, कुरा हुँदै थाल्यो, कुरा हुँदै थाल्यो। अनि त्यसपछि चाहिँ उसले मेरो मम्मीसँग पनि बोल्न थाल्यो क्या। अनि म चाहिँ खासै उसलाई वास्ता गर्दा नगर्दाखेरि उसले चाहिँ मैले चाहिँ के भन्थेँ, जे होस् मेरो लाइफमा जो पनि आउँछ मलाई भन्दा धेरै मम्मीलाई माया गर्ने होस्, त्यति भएपछि जस्तो भए पनि मोटी हात्ती नै भयो भने म बिहे गर्छु भनेर।
अझ त्यतिखेर मोटी, यति मोटी त थिएन, बाबु भएबाट मोटी भयो, त्यसै थिएन थिएन त्यतिखेर।
थिएन, थियो होला। अनि त्यसपछि चाहिँ अनि टक्क आएर चाहिँ होइन, अब हुन्छ नि त लाइक उसले चाहिँ धेरै नै गर्थ्यो क्या, फोन गर्ने मेसेज गर्ने। म चाहिँ यो बाख्रा पनि कति कराएको यही बेला भने सरी मैले चाहिँ खासै वास्ता चाहिँ गरेँ होइन। अनि
ब्याकग्राउन्डको त्यो हटाउनु मिल्दैन।
ब्याकग्राउन्ड म्युजिक दिएर आएँ। अनि त्यसपछि चाहिँ खासै वास्ता चाहिँ गरे चाहिँ होइन। भिडियो भएको म हेर्छु यार पहिला, भइरहेको रहेछ। खासै वास्ता चाहिँ गरेको चाहिँ होइन। अनि पछि चाहिँ अब जे होस् बोल्दै जाँदा चाहिँ माया बसिसकेछ। उसले चाहिँ होइन लाइफमा यदि हुन्छ नि त, लाइक मैले झुट बोलेँ होइन, आज फर्स्ट टाइम भन्दैछु, यदि रूप हेरेरै जाउँ भने भइदियो होइन, त्यो बेलामा टक्क यस्तो बवाल बवाल पनि पाइन्थ्यो होला होइन। तर म रूप नराम्रो त छैन त्यस्तो भन्न चाहिँ खोजेँ होइन। लाइक के भने चाहिँ हुन्छ नि त, ऊ र उसको र मेरो हेर्दाखेरि चाहिँ अब हाम्रो एज एउटै हो, मभन्दा अझै ऊ 2-3 महिनाले सानो हो।
आफू हेर्नु नै।
अनि के छ भने चाहिँ म चाहिँ सानो ज्यानको मान्छे छु, अनि होचो पनि छु, अनि सानो ज्यानको सानो देखिन्छु क्या, उमेर नभए जस्तो देखिन्छु। ऊ चाहिँ के छ, हाम्रो चाहिँ इन्टरकास्ट पनि हो, म चाहिँ छेत्री, ऊ चाहिँ तामाङ हो, ऊ चाहिँ हाम्रो इन्टरकास्ट पनि हो। त्यही भएर हाम्रो यस्तो डुल्लु पनि यस्तो खतरा भइदिन्छन् है हाम्रो छोरी।
कत्रीको छोरो तामाङको भान्जा है छोरो।
इन्टरकास्ट पनि भयो। त्यो भएर पनि बाहिर छिमेकी आयो क्या,
बाख्रालाई घाँस दिएन नि, खै आज भिडियो बनाउनु लाग्यो यिनीहरूले थाहा पाएन है छोरो।
हिजो अस्ति कराउँथेन नि त। त्यो चाहिँ फेरि अनि बाबु हाम्रो चाहिँ गाउँमा घर छ नि त, गाउँमा घर छ। अनि त्यसपछि चाहिँ अलिकति समस्या धेरै छ, भोलि बिरामी भएपछि अलिकति जान आउनको लागि एकदम एम्बुलेन्स हुँदैन, रातिमा पनि 3-4 घन्टा टाढा हस्पिटल छ, गाह्रो हुन्छ भनेर चाहिँ हामीले बजारमै बस्यौँ। अनि त्यसपछि मम्मीहरूले पनि घरमा नबस, उतै बस, अलि टाइम बाबु ठुलो हुने बेलासम्म, गाउँमा बत्ती सत्ती छैन, गर्मी एकदम छ भनेर चाहिँ फ्यामिलीको सल्लाहले बुवा मम्मीले नै भनेर हामी चाहिँ अहिले बजारमा छौँ। अब दसैँमा हामी गाउँमै गएर फेरि बुवा मम्मीसँगै बस्छौँ, गाउँमा नै जे छ गर्छौँ। म चाहिँ अब हुन्छ नि त विदेश छोडेर काठमाडौँ छोडेर पनि गाउँमा केही गर्छु भनेर आएको। सो बाबुले गर्दा चाहिँ अब त्यस्तै भएको छ। अहिले चाहिँ ऊ अब गाउँमा अस्ति अलि दिन लगेको घमौरा आएर पाकेर त्यस्तै भएर चाहिँ बजारतिर छौँ। र सो मम्मीसँग भिडियो बनाउन पनि पाएको छैन, किनभने त्यस्तै छ प्रब्लमहरू। अब यता बस्नुपर्छ, कहिलेकाहीँ जान्छु तैपनि बनाइरहेको हुन्छु। अब फ्यामिलीबाट पनि हामीलाई सबैतिर सपोर्ट छ।
सुत्यो बाबु त।
अनि कस्तो लागिरहेछ हजुरलाई चाहिँ भनिदिनु न, यस्तो रोसन केसीको वाइफ धेरैले हेर्ने भन्नुहुन्थ्यो, हेर्ने बोलिदिनु न, केही भनिदिनु, हजुरका धारणा विचार भन्नुहोस् न,
भन्नु लिनुहोस् न ए हुँदैन भने
भन्नुहोस् न। हुँदैन है, हुँदैन, लिनु हुँदैन है, लिनु हुँदैन। म सुत्न लागेछन् छोरी, हाँस्छिन् आज।
हुँदैन है हुँदैन।
त्यही हो। अनि खासै फर्स्ट भिडियो हो, खासै केही कुराहरू त्यस्तो राम्रोसँग भन्न आएन है, भन्न आएन। र अबदेखि चाहिँ कन्टिन्यू भिडियो बनाउँछौँ हामीहरू, दुईजना कपाल भिडियो टाइपको त्यो भिडियोहरू पनि युट्युबमा चाहिँ हेर्नु होला। मेन चाहिँ युट्युबमा आउँछ र युट्युब चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। अब मम्मीसँगको भिडियोहरू हरेक भिडियोहरू आउँछन् युट्युबमा, कन्टिन्यू हुन्छन् र च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। ऊ चाहिँ खासै बोलेन आज, किनभने मैले बोल्नै दिएन भन्ने अरे।
अनि बोल्नु भने नि के बोल्नु, अब जहिले बोल्ने भए भए हुन्थ्यो, अब आज फर्स्ट टाइम भएर अब के बोल्नु के बोल्नु भयो क्या। अब बिस्तारै प्र्याक्टिस हुन्छ, बिस्तारै कुरा गर्दै गरौँला, सबै कुराहरू सेयर गर्दै गरौँला हामी, होइन छोरो? सुतेको हाम्रो छोरो चाहिँ अब हामी पनि छुटेको है,
यही छ रे। ल यति भन्दै च्यानल सब्सक्राइब गर्नु होला। आजको भिडियो यति गरेँ, खासै केही भन्न आएन, भन्नु धेरै कुराहरू छन् अझै पनि
बाँकी छ, बाँकी छ।
बाँकी छ, खबरदार भन्ने। त्यही हो, हुन्छ आजलाई यति गरौँ है, टाटा बाई।
Bye bye.